इन्टरभ्यू कसरी दिने, इन्टरभ्यूमा कस्तो किसिमको कपडाहरू पहिरने, कपाल कस्तो किसिमको काट्ने, कसरी गएर बस्ने भन्ने कुराहरूको बारेमा जानकारी दिँदै म हजुरहरूको लागि सहयोगी बन्दै नेपाली सेना सैन्य पदको अन्तर्वार्तामा कसरी प्रस्तुत हुने विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु। सम्पूर्णलाई नमस्कार। तपाईलाई द गौतमजी युट्युब च्यानलमा स्वागत छ। नेपाली सेनाको सैन्य पदको अन्तर्वार्ताको तयारीमा जुट्नुभएको सम्पूर्ण साथीहरूलाई म मनैबाट न्यानो स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी अन्तर्वार्तामा जाँदा के गर्ने, के नगर्ने, कसरी गर्ने र तपाईहरूको व्यक्तित्वलाई कसरी अझ आकर्षक र व्यावसायिक बनाउने भन्ने विषयमा कुरा गर्नेछौँ। तपाईको सफलताको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा चाहिँ हामीले के के कपडाहरू लगाउने, कस्तो किसिमको सर्ट, कस्तो पाइन्ट, नङ कस्तो काट्ने, कपाल कस्तो काट्ने, भित्र जाँदा कसरी बोल्ने भन्ने कुरा चाहिँ समेटेका छौँ। केटा र केटी दुवैको लागि हजुरहरू सबैजनाले ध्यान दिएर कपीमा टिपेर त्यही अनुसार चाहिँ ड्रेसअप गरेर अथवा त्यही अनुसार व्यवहार बनाएर जानु होला है त। यसै गरी फर्स्टमा चाहिँ हामीले केटाहरूको लागि कस्तो कस्तो पहिरन तथा पोसाकहरू लगाउने भनेर लेखेको छौँ। फर्स्टमा चाहिँ तपाईँहरूले सामान्य भात गाउँले किसिमको टोपी अथवा अर्को टोपी लगाउँदा पनि फरक पर्दैन, तर ढाका टोपी हुन पर्यो अथवा भात गाउँले टोपी हुँदा पनि भयो। यसमा चाहिँ टोपी एकदमै सफा हुन पर्यो, यसमा कुनै पनि किसिमको धुलो वा दाग नहुनु पर्यो है। टाउको बिच भागमा सिधा मिलाएर लगाउनु होला, जस्तो मन लाग्यो त्यस्तै टोपी लगायो भने त्यसले पनि एकदमै धेरै असर गर्ने गर्छ। त्यसैले नर्मल्ली हामीले लगाउने टोपी सफा, सकेसम्म नयाँ होस् है, त्यस्तो किसिमको टोपी लगाएर चाहिँ हजुरहरूले जानु होला। भात गाउँले टोपी लगाउँदा एकदमै सुइटेबल हुन्छ है त। यसै गरी सेकेन्ड नम्बरमा सेतो सर्ट लगाउनु होला। अरू कुनै झिलमिले सर्ट, बाहिरको आउट रफ सर्टहरू लगाउनु मिल्दैन हजुरहरूले। सेतो सादा किसिमको सर्ट, कुनै डिजाइनिङ नभएको लगाउनु होला, जुन चाहिँ एकदम सफा र राम्ररी आइरन गरेको होला हुनुपर्छ, जसमा चाहिँ कुनै पनि दाग हुन भएन र बटनहरू एकदमै पर्फेक्टली मिलाएर चाहिँ लगाउनु होला है त। बटन कुनै दायाँ बायाँ कुनै झिलिमिली किसिमको बटनहरू त्यस्तो छ भने चाहिँ अहिले नै सुधारिहाल्नुहोस्। यसै गरी त्यही सर्टसँग चाहिँ कालो टाई हजुरले लगाउनु होला। टाई चाहिँ एकदमै स्ट्रेटली र त्यसको त्यो जुन नट हुन्छ, जुन गाँठो हुन्छ, त्यो चाहिँ एकदमै मिलाएर स्ट्रेटली लगाउनु होला। र तपाईँहरूको टाई चाहिँ धेरै छोटो र धेरै लामो भयो भने त्यसमा पनि असर गर्छ। तपाईँहरूको टाई चाहिँ ठ्याक्कै तपाईँको जुन बेल्ट हुन्छ, पाइन्टको बेल्ट, त्यहाँसम्म आउने हुनुपर्छ है त। यसै गरी नेक्स्ट स्टेपमा छौँ हामीहरू। नेक्स्ट स्टेपमा चाहिँ कालो बेल्ट, पाइन्ट, जुत्ता र मोजा है। तपाईँहरूले चाहिँ कालो बेल्ट लगाउनु होला, त्यो बेल्ट पनि झिलिमिली टाइपको जस्तो मन लाग्यो त्यस्तै नलगाउनु होला। त्यसै गरी त्यहीसँग चाहिँ पाइन्ट, कालो कपडाको सिलाएको पाइन्ट र कालै किसिमको सुज। सुज भन्नाले फेरि त्यो जस्तो मन लाग्यो त्यस्तै स्पोर्ट सुजहरू होइन है, पार्टी सुज, सिम्पल किसिमको बुट होइन, सुज, सिम्पल किसिमको पार्टी सुज कालो मोजासँग लगाउनु होला। यी सबै सामानहरू कालो र सफा हुनुपर्छ। जुत्तामा कुनै धुलो वा दाग नहोस्। यसलाई चम्किलो गरेर ब्रसहरू राम्रोसँग गर्नुहोला। बस्दाखेरि खुट्टाको छाला भन्न खोजेको खुट्टा नदेखिने हिसाबले चाहिँ लामो मोजा लगाउनु होला। कसै कसै छोटो मोजा लगाउने बानी हुन्छ, त्यो नगर्नु होला है त। ठिक्कको लामो मोजा, आफ्नो नल्ठाहरू ढाकिने किसिमको मोजाहरू लगाउनु होला। यसै गरी 2 नम्बरमा चाहिँ अब कपाल, नङ, दारी जुङ्गा कसरी मिलाउने भन्ने कुरा रहेको छ। यसमा चाहिँ व्यक्तिगत सरसफाइ र ग्रुमिङको कुराहरू छ। फर्स्टमा कपालतिरबाट जान्छौँ हामीहरू। कपाल चाहिँ तपाईँहरूले आर्मी कट है, छोटो आर्मीले काट्ने जस्तो कपाल, छोटो मिलेको च्याट्ट परेको कपाल, जसमा चाहिँ हल्का तेल लगाएर, धेरै चिल्लो भएर त्यो कपाल तेल बग्ने भयो भने राम्रो देखिँदैन होइन। त्यही भएर थोरै तेल लगाएर, तेल पनि धेरै बास्नादार एकदमै हुन्छ नि, गन्नाउने बास्ना आउने त्यो किसिमको तेल होइन, नर्मल तेल थोरै मात्रामा टाउकोमा लगाउनु होला र कपाल कोरेर जानु होला है त। सकेसम्म राम्रो देखिने हिसाबले कपाललाई ग्रुमिङ गर्नु होला। यसै गरी अनुहारमा चाहिँ यदि तपाईँको दारी जुङ्गा छ भने चाहिँ दारी जुङ्गा मिलाएर सकेसम्म त पुरै फाल्दा पनि भयो होइन, होइन भने अलिअलि एकमासम्म चाहिँ हानेर जानु होला। दारी जुङ्गा जिङ्लिङ्ग भयो, त्यो ऱ्याप कट जस्तो मनलाई त्यस्तै कट हान्नुभयो भने त्यसले पनि स्योर असर गर्छ है त। यसै गरी नङको कुरा छ। नङ पनि कहिलेकाहीँ हेरिदिन सक्छ, नङ देखा भन्न सक्छ। त्यसमा चाहिँ अब तपाईँ नङ पाल्नु भएको छ भने अहिले नै काटिहाल्नुहोस्। नङ एकदमै छोटो गराएर त्यो दिन अथवा इन्टरभ्यूको भन्दा अघिल्लो दिनमा चाहिँ तपाईँले काटेर बस्नु होला है त। यसै गरी मुख र दाँत कहिलेकाहीँ चाहिँ अब हामी बोल्दाखेरि हाम्रो सास गन्नाउने हुनसक्छ होइन, त्यसको लागि चाहिँ राम्रोसँग ब्रस गरेर त्यसको अघिल्लो दिन साँझ पनि ब्रस गर्ने, बिहानपल्टि पनि ब्रस गर्ने। यदि खियाहरू लागेको छ भने चाहिँ त्यसलाई राम्रोसँग फालेर, मेगासिरी सुर्तीहरू खाने मान्छेको चाहिँ दाँतमा खिया हुन्छ, त्यो खियाहरू चाहिँ राम्रोसँग फालेर तपाईँहरू जानु होला है त। अनि मुख एकदमै स्मेल आइरहेको छ भने पानी खानु होला, पानी खाएपछि पनि स्मेल मर्छ। अथवा बल्कमहरू चपाउँदै जाने काम चाहिँ नगर्नु होला है। फेरि त्यो सेन्ट फाल्ने हिसाबले बल्कमहरू चपाउनु चाहिँ हुँदैन। यसै गरी अर्को रहेको छ सेन्ट, सुगन्धको हल्का र प्राकृतिक सुगन्ध भएको डिओड्रेन्ट वा अत्तर प्रयोग गर्नुहोस्। कडा वा चर्को गन्ध भएको अत्तर नलगाउनु होला। एकदमै धेरै त्यो लास्टै हुन्छ नि, आफू बस्यो नि त कोठैभरि गन्नाउने किसिमको सेन्ट चाहिँ प्रयोग नगर्नु होला। र आफ्नो फेरि पसिना गन्नाएर त्यो इन्टरभ्यू लिने मान्छेले आफ्नो पसिनाहरू स्मेल आइरहेको छ भने त्यसले पनि एकदमै नराम्रो इफेक्ट गर्छ, त्यो कुरालाई पनि ध्यान दिनु होला। पसिना पनि गन्नाउन भएन आफ्नो होइन, नराम्रो स्मेल पनि आउन भएन। त्यसै गरी त्यो सेन्ट हाल्ने भन्दैमा फेरि त्यो सेन्ट हाल्दा कोठैभरि त्यो एकदमै सेन्ट सेन्ट गन्नाउने पनि गराउनु भएन है त, त्यो कुरा पनि ध्यान दिनु होला। यसै गरी सहायक सामग्री भनेको छ जसमा चाहिँ तपाईँले कानमा टप नलगाउने मेन कुरा है, केटा मान्छे भएर कानमा टप लगाउनु हुँदै हुँदैन, त्यो कुरा पनि विचार गर्नु होला। टप लगाउनु भएको छ भने अहिलेदेखि निकालेर फाल्नुहोस्। यसै गरी अर्को चाहिँ आँखी बाउ काट्ने, केटाहरूको फेसनमा चाहिँ आँखाको परेलाहरू काट्ने सिस्टम हुन्छ होइन प्रायः जसो। यदि अब त्यो परेला काट्नु भएको छ भने अब कसरी हुन्छ त्यसलाई चाहिँ मिलाउनु होला है। अब कपाल काट्ने बेलामा कसै कसैको बानी चाहिँ परेला हल्का काटिदिने, छोटो गराउने हुन्छ, त्यो गराउनु भयो भने आर्मीको डिसिप्लिनसँग मिल्दैन त्यो कुरा, त्यो कुरालाई पनि विचार गर्नु होला। आँखी बाउ काट्ने काम चाहिँ नगर्नु होला, कानमा टप लगाउने काम पनि नगर्नु होला है। यसै गरी अब जान्छौँ हामीहरू केटीहरूको लागि। केटीहरूले चाहिँ कस्तो कस्तो पहिरन लगाउने भन्ने कुरा चाहिँ, केटीहरूले चाहिँ सामान्य कुर्ता सुरुवाल नर्मल्ली त्यो झिलिमिलीवाला तिजमा लगाउने कुर्ता सुरुवाल होइन कि नर्मल किसिमको कुर्ता सुरुवाल लगाएर जानु होला, राम्रोसँग शालीन भएर राम्रो आइरन गरेको होइन। फेरि अनि यो कुर्ता सुरुवाल लगाउँदा चाहिँ के कुरा विचार गर्नुहोस् भनेपछि तपाईँहरूले केटीहरूले आफ्नो शरीरमा एकदमै टाइट हुने कुर्ता सुरुवाल पनि नलगाउनु होला है। आफ्नो शरीरमा एकदमै टाइट हुने अथवा एकदमै खुकुलो हुने, ठुलो धेरै ठुलो पनि नलगाउने र धेरै सानो टिपिक्क परेको पहिरन पनि लगाउनु हुँदैन, यसले पनि इफेक्ट गर्छ। एकदमै ठिक्क आफ्नो शरीरमा मिल्ने टाइपको कुर्ता सुरुवाल लगाएर जानु होला। र कपाल चाहिँ तपाईँहरूले साधारण नै नर्मल्ली कोरेरै जानु होला है त, त्यो अरू यताउति बनाउने काम चाहिँ हुँदैन। कपाल जस्तो मन लाग्यो त्यस्तै हेयर स्टाइल चाहिँ नगर्नु होला। गर्ल्सहरूको लागि यही नै हो। अब जान्छौँ हामीहरू व्यक्तिगत सरसफाइ र ग्रुमिङतर्फ। केटीहरूलाई मेकअप गर्न एकदमै मनपर्छ, त्यसैले मेकअप गरेर जाने काम चाहिँ नगर्नु होला है त। ओठमा लिपस्टिक, आँखामा गाजल र अन्य कुनै प्रकारको पनि मेकअप गर्ने काम चाहिँ नगर्नु होला। तपाईँको अनुहार प्राकृतिक र सफा देखिनुपर्छ, क्लियर देखिनु पऱ्यो है त। त्यो मेकअप गर्ने, गाजल लगाउने, अर्को गर्ने, त्यो गर्नुभयो भने तपाईँहरूको इन्टरभ्यू बिग्रिन सक्ने चान्सहरू हुन्छ। नर्मल आफ्नो नेचुरल फेस जस्तो छ त्यस्तै नेचुरल कपाल, नर्मल्ली बान्ने कपाल बाँधेर जानु होला। यसै गरी नङमा चाहिँ नङ पालिस लगाएको झिलिमिली छ, लामो नङहरू पाल्नु भएको छ भने त्यो नेल पोलिस रिमुभर भन्ने पाउँछ एउटा होइन, त्यो नेल पोलिसहरू रिमुभ गरेर त्यसपछि गएर लामो नङहरू काटेर जानु होला है त। विशेष गरी केटीहरूलाई त्यो कुरा चाहिँ हेर्न सक्छ। यसै गरी सेन्ट चाहिँ सेम एज बोइज है, केटाहरूको जस्तै हल्का आफ्नो पसिना गन्नाउने पनि हुनु भएन, त्यो सेन्ट चाहिँ धेरै स्मेल आउने पनि हुनु भएन है त। 1 2 एउटा दुईवटा स्प्रे हानेर चाहिँ ज्यादा फरक पर्दैन। यसै गरी आफूलाई अब केटीहरू लगाउने गहनाहरू, घाँटीमा लगाउने मालाहरू हुन्छ, त्यो चाहिँ लगाउँदै नलगाउनुहोस् है। घाँटीमा लगाउने मालाहरू, हातमा लगाउनेहरू हुन्छ होइन, त्यो कुराहरू चाहिँ प्रयोग नगर्नु होला। कानमा चाहिँ सानो टप अथवा सानो रिङ चाहिँ लगाउन सक्नुहुन्छ, केटीको लागि केही फरक पर्दैन। कानमा चाहिँ सानो किसिमको नर्मल है, त्यो झिलिमिलीवाला होइन, नर्मल किसिमको टप अथवा रिङ चाहिँ लगाउन सक्नुहुन्छ। तर ठुलो ठुलो झुम्का अथवा हार चाहिँ लगाएर जाने काम नगर्नुहोला फर गर्ल्स। अब चाहिँ हामीहरू आफ्नो व्यवहारको भित्र कसरी पस्ने, के कस्तो के के गर्ने त्यहाँभित्र गइसकेपछि भन्ने कुरा चाहिँ जाँदैछौँ। ड्रेसअपको बारेमा चाहिँ हामीले भर्खरै कुरा गऱ्यौँ होइन। यसै गरी म चाहिँ तपाईँहरूले त्यो ड्रेसअप कस्तो गर्नुपर्छ भनेर एउटा इमेजहरू पनि त्यो साथसाथमा राखिदिनेछु, त्यो हिसाबले चाहिँ ड्रेसअप गरेर जानु होला। अब चाहिँ केटाकेटीले कसरी प्रवेश गर्ने, कसरी बस्ने होइन, के के भन्ने भन्ने कुरामा छौँ। यसमा चाहिँ तपाईँहरूले फर्स्टमा के गर्नु होला भनेपछि दुवै केटा र केटीको लागि हो यो कुरा चाहिँ थाहा पाउनुहोस्। आत्मविश्वास र व्यवहार। प्रवेश गर्ने बेलामा चाहिँ अन्तर्वार्ता हलमा प्रवेश गर्दा चाहिँ उहाँ भित्रबाट तपाईँहरूको नाम बोलाउँछ होइन। त्यो बोलाइसकेपछि चाहिँ ढोकामा गएर एकदम शालीन होइन, नर्मल स्टुडेन्टले टिचरलाई भनेको जस्तै may I come in sir अथवा अब म्याडमहरू धेरै हुनुहुन्छ, may I come in madam भन्नु पऱ्यो। प्रायः जसो चाहिँ सरहरू नै हुनुहुन्छ, त्यसैले may I come in sir भनेर भन्नु पऱ्यो। अनि उहाँहरूले चाहिँ यस कम इन अथवा आउनुहोस् भन्नुहुन्छ। त्यसपछि के गर्नु पऱ्यो भनेपछि बस्ने तरिका, तपाईँहरू चाहिँ त्यहाँ चेयर हुन्छ, चेयरको साइडमा गएर ठ्याक्क उभिने होइन, अनि उहाँहरूले चाहिँ बस्नुहोस् अथवा बस बस जे पनि भनिदिनु सक्छन्। नर्मली thank you sir भनेर बस्नु पऱ्यो होइन। अनि कुर्सीमा बस्दाखेरिमा चाहिँ फेरि हाम्रो कुर्सीमा अब मजाले ढ्याक्क आडेस लगाएर होइन, खुट्टा उपर खुट्टी लगाएर मजाले चिल पारामा बस्दिने बानी हुन्छ कसैको। कुर्सीमा बस्दा त्यो गर्नु हुँदैन है, ठ्याक्क स्ट्रेट बस्ने, ढाड सिधा गरेर, अनि आफ्नो दुईवटा हात चाहिँ दुईवटा घुँडामा राख्न पर्यो। कुर्सीमा बस्दाखेरि त्यो पछाडि आदेश लाग्ने, अर्को गर्ने, ढाड दुखातिर भन्छन् त्यहाँ त भित्र होइन। त्यो कुराहरू चाहिँ विचार गर्नुलाई एकदम स्ट्रेट भएर, ज्ञानी भएर, शालीन भएर आर्मीमा सुइटेबल हुने किसिमको व्यवहार चाहिँ गर्नुपर्छ है। त्यहाँ कुर्सीमा आदेश लाग्ने, ढाड पसार्ने होइन, हात अरू औँला पट्काउने होइन, बाङ्गो बाङ्गो हिँड्ने, त्यो कुरा चाहिँ भित्र गएर बिल्कुल नगर्नु होला, त्यसले तपाईँहरूको इन्टरभ्यूमा असर गर्छ। यसै गरी आफ्नो चाहिँ पोजिटिभ एटिट्युड देखाउँदाखेरिमा चाहिँ जस्तो सुकै उनीहरूले चाहिँ अब जे क्वेसन पनि सोधिदिन सक्छ होइन। अब तपाईँहरूलाई कन्फ्युज गराउनको लागि अथवा तपाईँको बौद्धिकता चेक गर्नको लागि त्यो अवस्थामा चाहिँ आत्तिने रिसाउने काम चाहिँ सबैभन्दा रिसाउने र आत्तिने गर्नुभयो भने कुराकानी बिग्रियो है त। आफूलाई चाहिँ अब यदि कुनै प्रश्नको उत्तर थाहा छैन भने सरी सर मलाई यो विषयमा जानकारी भएन भन्ने नर्मल्ली भन्ने, उनीहरू पनि मान्छे, उनीहरूले पनि बुझ्छ नि त तपाईँले कति छ तपाईँहरूको नलेज होइन, तपाईँले कति एन्सर दिन सक्नुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ सबै। त्यसैले चाहिँ आत्तिने, रिसाउने, चिडचिडिने त्यो गऱ्यो भने चाहिँ तपाईँको इन्टरभ्यू 100% बिग्रियो होइन। अनि अब सरी सर थाहा भएन, यसको बारेमा नलेज भएन, बिर्सेँ होइन भन्नुभन्दा पनि मिलाएर यसको बारेमा जानकारी छैन सर अथवा सम्झिने प्रयास गरिरहेको थिएँ सर आएन भनेर मिलाएर चाहिँ भन्नु पऱ्यो है त। यसै गरी आँखामा सम्पर्क, कुरा गर्दाखेरिमा चाहिँ सामान्य तरिकाले सिधा आँखामा हेर्ने, क्वेसन सोधिरहेको छ भने कुनै मान्छेले चाहिँ रिसाएर हेर्ने होइन, फेरि आँखामा चाहिँ आफ्नो कन्फिडेन्स देखाउनको लागि क्वेसन सोद्धाखेरि अथवा जो व्यक्तिले सोधेको त्यो मान्छेतिर एन्सर दिँदाखेरि त्यो मान्छेको आँखामा हेरेर एन्सर दिने, अरू बेलामा चाहिँ त्यो आँखा बटार्ने, तल दायाँ बायाँ चाहिँ नगर्नु होला। यसै गरी आत्मविश्वास भन्नाले आफूले भनेको कुरा चाहिँ कन्फिडेन्स हुने हिसाबले चाहिँ भन्नु होला है त। हिचकिचाउने हुँ अनि त्यसपछि लाज मानेको जस्तो गर्ने, त्यो गर्नुभयो भने कुराकानी हुँदैन। स्ट्रेट बस्ने होइन, आफ्नो पोस्चर राम्रो लाग्यो राम्रोसँग बस्ने, अनि त्यो आत्मविश्वास कन्फिडेन्स, सोधेको क्वेसनको एन्सर आउँदैन भने सरी सर भन्ने, आउँछ भने चाहिँ त्यो एन्सर राइट छ भने मात्रै भन्ने है। फेरि त्यो कुराको लागि चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। अनि कसै कसैको बानी चाहिँ इन्टरभ्यू दिन जाँदा पनि ढिलो जाने, बोलाउँदाखेरि पनि ढिलो ढिलो गर्ने होइन, आत्तिने गरेर चाहिँ ढिलो पुगिरहेको हुन्छ। त्यो कुरा चाहिँ एकदमै आर्मीमा लागु हुँदैन है। तपाईँहरू इन्टरभ्यूमा नाम बोलाउने बित्तिकै उपस्थित हुन सक्नु भएन, 2 मिनट 5 मिनट अब कोही कोही टोइलेट जाने, पानी खाने समस्या भयो भने त्यो अवस्थामा चाहिँ गाह्रो हुन्छ। त्यही भएर त्यहाँ छिर्नुभन्दा अगाडि नै, इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि नै चाहिँ त्यहाँ पानी खाने, टोइलेट जाने, के गर्ने आफ्नो व्यवस्था मिलाउने, सबैभन्दा नआत्तिने है। यसै गरी बोल्ने बेलामा चाहिँ तपाईँले एकदमै स्पष्ट बोल्नुपर्छ है। जस्तै कसै कसैको बानी अब त्यो हडबडाएर चाहिँ प्रष्ट नबोलिदिने हुन्छ होइन, त्यो बेला चाहिँ आफ्नो विचार गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, स्पष्ट तपाईँले बोलेको शब्द बन्दुकको गोली जस्तो हुनु पऱ्यो है, स्पष्ट क्लियर हुनु पऱ्यो, शालीन हुनु पऱ्यो। फेरि त्यो हावातालमै जस्तो मन लाग्यो त्यस्तै बोल्ने पनि हुनु भएन। र कसैले अब उहाँहरूले चाहिँ केही कुरा डिस्कस गरिराख्नु भएको छ भने त्यो बाठो बनेर धेरै त्यो आफ्नो आफ्नो कुरा चाहिँ त्यहाँ पेलिदिने काम नगर्नु होला है। कसैले बोल्दा चाहिँ अब त्यहाँ नचाहिँदो कुरामा बढी बोल्ने काम चाहिँ नगर्ने, जति सोधेको छ त्यति भन्ने, ठिक्क भन्ने, ज्ञानी बनेर बस्ने है त। यही कुराहरू चाहिँ तपाईँले एकदमै ध्यान दिनु होला र यो सबै नियमहरू तपाईँले पालना गरेर आफ्नो व्यक्तित्वलाई चाहिँ एकदमै प्रभावशाली तथा व्यावसायिक बनाउन सक्नुहुन्छ र यो कुराहरू उनीहरूलाई अवश्य मनपर्छ है। यदि तपाईँले यो भिडियो अन्तिम समय हेरिराख्नु भएको छ भने म ढुक्क छु, तपाईँहरू अवश्य सफल हुनुहुन्छ। र अब नेक्स्ट भिडियोमा चाहिँ अन्तर्वार्तामा कस्ता कस्ता प्रश्नहरू सोध्छन्, अन्तर्वार्ता भनेको के हो होइन भन्ने कुरा चाहिँ ल्याएर म छिट्टै नै उपस्थित हुने नै छु। त्यति दिनजेलसम्मको लागि चाहिँ द गौतमजी युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् होइन, र त्यो साइडमा भएको नोटिफिकेसन बेल पनि दबाउनु होला। इन्टरभ्यूको क्वेसन आउने बित्तिकै तपाईँहरूले आउँछ र नयाँ हाम्रो लेटेस्ट कुराहरू आर्मी, एपिएफ, पुलिसहरूको कुराहरू पनि यसमा आइरहेको हुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खरै सब्सक्राइब गर्नुहोस् र ढुक्क भएर अन्तर्वार्तामा जानुहोस्। अन्तर्वार्तामा कस्ता कस्ता किसिमको क्वेसनहरू आउँछन्, के के सोध्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउँछ। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना, बेस्ट अफ लक। तपाईँहरूको चाहिँ लाउरे बन्ने सपना छिट्टै पुरा होस्। Thank you all of you.